Hey guys, welcome back to my new video. फेरि पनि म हजुरहरूको माझ एउटा कमेडी रोस्ट भिडियो लिएर आइसकेको छु।
ठीक है।
हजुरहरूलाई थाहा नै छ, ब्रान्डेड सिजन 3 फेरि पनि आइसक्यो नेपालमा, नेपाली बेरोजगार जनताहरूको टाइम वेस्ट गर्नको लागि। हजुरहरूलाई लाग्छ होला यो सोमा मान्छेहरू डेट गर्छन्, डेट बस्छन् भनेर, तर तपाईँहरू सरासर गलत हुनुहुन्छ। यो सोमा चाहिँ खालि झगडा गर्ने अनि म कतिको सेक्सी छु, हट छु, म कतिको ह्यान्डसम छु भनेर घमण्ड देखाउने कार्यहरू मात्रै गर्दछन्। हजुरहरूले पत्याउनु हुँदैन भने यो तोर्पेको कुराबाट थाहा पाइ नै हाल्नुहुन्छ।
ब्लाइन्डेड सिजन 3मा भएका हरेक स्त्रीहरूको जिन्दगी चलाउने गुरु हो म।
ब्लाइन्डेड सिजन 3 को हरेक केटीहरूको जिन्दगी चलाउने मान्छे चाहिँ होइन, गाडी चलाउने मान्छे जस्तो देखिरहेछ। ब्लाइन्डेड सिजन 3 को केटीहरूलाई के सम्झिन्छस्? खेलाउन सम्झिन्छस् यिनीहरूलाई?
मन चाहिँ हरेक स्त्रीहरूलाई माया गर्ने, दया गर्ने मन दिनुभएको छ।
यस्तै खालको केटाहरूले गर्दा त हाम्रो नाम बोका भनेर ब्ल्याक लिस्टमा परिरहेछ। सबै केटीहरूलाई माया अनि दया गर्दैन, बिहे नै नगरी एचआइभी एड्स लागेर मर्लास्।
साले तँ। तिमीलाई नि अरूले राम्रो भनेर तिमी राम्रो हुने होइन कि आफूले आफूलाई जहिले राम्रो मान्नुपर्छ, बुझ्यौ?
घमण्ड हेर न केटाको, हाक्थु गरेर थुक्ने खालको अनुहार छ।
इन्कम कस्तो छ? कति कमाउनुहुन्छ लगभग? मन्थली कति हुन्छ हजुर?
आजभोलिको केटीहरू हेर न, महिनाको सेलरी कति छ, धन सम्पत्ति कति छ, इन्कम कति छ, महिनाको कति कमाउँछौ, के गर्छौ भनेर त्यसरी पैसाको पछि लाग्छन्। यिनीहरूले त बिहे गरेर लगेर 2 महिनामा डिभोर्स गरिदिनुपर्छ क्या, अनि थाहा पाउँछन्। मैले चाहिँ केटीहरूलाई के भन्न चाहेँ भने, तिमी धन सम्पत्तिको पछि नलागेका, धन सम्पत्ति आज छ भोलि छैन, पैसा छ सब थोक छ भन्छ नि, त्यो त भनाइ हो। जस्तै आफूले सबैभन्दा बढी मन परेको सामान पैसाले खरिद्न सकिन्छ त? सकिँदैन नि, होइन? फर एक्जाम्पलको लागि जस्तै मसँग टन्नै पैसा छ, मिलियन मिलियन छ, तर म शारीरिक रूपमा अपाङ्ग छु भने त्यो पैसाको कुनै महत्त्व हुँदैन। धन अनि सम्पत्तिमा के नै छ र, मिलेर कमाउँदा भइहाल्यो नि, कि कस्तो साथीहरू?
सिरियसवाला त मलाई त्यो नाम नै याद छैन।
सो साथीहरू, थाहा पाइसक्नुभयो, बिना सिरियसवाला बोयफ्रेन्डहरूको त नामै थाहा छैन अरे। अब दिनमा पाँच पाँचवटा बोयफ्रेन्ड चेन्ज गर्दै हिँडेपछि कसरी याद पनि होस् र। तर यस्तो केटीलाई हाम्रो गाउँमा ठाडो भाषाबाट भन्नुपर्दा भन्छन्।
रिलेसन भनेको दुईटा पार्टनरले बुझेर चलाउने एउटा हुन्छ नि, मिडिया भनौँ या जे पनि भनौँ।
नेपालमा तोर्पे मान्छेहरू छन् भनेर मलाई राम्रोसँग थाहा थियो, तर यति साह्रो तोर्पेहरू पनि छन् भनेर मलाई थाहा नै थिएन। कहिले कहिले रिलेसनसिप भनेको टोयलेट हो भन्न पनि बेर लाउँदैन। बिचरा अङ्कल 10 जना नानीको बाउ जस्तो भइसक्यो, तर थाहा छैन रिलेसनसिप भनेको के हो भनेर।
र मलाई चाहिँ बिहे भइसकेपछि चाहिँ लाइक सधैँभरि चाहिँ म हस्बेन्डको घरमा फ्यामिली, हस्बेन्डको फ्यामिलीसँग मलाई बस्नु चाहिँ मन छैन।
बिहे गरिसकेपछि हस्बेन्डको घरमा नबसेर के टोयलेटमा बस्छौ? हुन पनि काठमाडौँको थमेलमा बस्ने केटीहरूले के थाहा हस्बेन्डको घरमा बस्नुपर्छ कि कहाँ बस्नुपर्छ बिहे गरिसकेपछि भनेर। सो गाइजहरू, आजको एपिसोड कस्तो लाग्यो त? यदि राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरिदिनु होला।